सभामुख महोदय, गृहमन्त्रीले आवश्यक पर्दै गर्दा गोली चलाउन आदेश दिने हो, हावामा गोली चलाउने होइन गृहमन्त्रीले। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो। गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देश अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। गिरुबन्धुकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100वटा उठेका 5-6वटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन। म यति मात्रै भन्न चाहन्छु, यो अहङ्कारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। अस्ति यताबाट कसले हो, काङ्ग्रेसले नै छानबिन गरे हुन्छ नि भन्ने खालको हलुका कुरा नगरौँ। अमुक दलले, एमाले, अर्को दलले, काङ्ग्रेसले छानबिन गर्ने होइन। विधि छ, प्रक्रिया छ, कानुन छ, त्यस बमोजिम हामी छानबिनको प्रक्रियामा गम्भीरता भएर पूर्वक अगाडि जाउँ। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन। विकल्प जम्मा दुईवटा छन् सभामुख महोदय, तीनवटा छन्। पहिलो, गृहमन्त्रीले एक्सन गर्ने या लहरमा आफूले बोलेको अभिव्यक्तिलाई फिर्ता लिने। दोस्रो, गृहमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी प्रधानमन्त्री लिने र आवश्यक कदम चाल। तेस्रो, यी दुइटै हुन नसके सम्माननीय सभामुखले रेकर्डबाट हटाउनका लागि आदेश दिने।